हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा चारवटा नेपाली चलचित्रहरू परालको आगो, लाली बजार, मालती मंगले र गुरुआमा प्रदर्शन भइरहेको छ। यी चारवटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ र चारवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर बक्स अफिसमा हेर्ने हो भने चारवटै फिल्महरूमध्ये परालको आगो र लाली बजारले मात्र राम्रो कलेक्सन गरिरहेको छ। परालको आगोले हिजो 19 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग त 4 करोड 5 देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता गुरुआमाको कलेक्सन लगभग त 25 देखि 30 लाखसम्म हिजो 5 दिनसम्मको देखिएको छ भने मालती मंगलेको पनि लगभग त 25 देखि 30 लाख हाराहारीमै देखिएको छ। र उता लाली बजारले भने हिजो 5 दिनसम्म लगभग त 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। यी फिल्महरूले अब आउने शनिबारसम्म बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो भने चाहिँ हामी सोमबारको दिन चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, आजबाट मालती मंगले, गुरुआमा र साथै लाली बजारले बक्स अफिसमा 6 दिन पार गर्दैछ भने उता परालको आगोले 20 दिन पार गर्दैछ। आजको दिन चारवटा फिल्महरूको विशेष गरी अहिले बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी गुरुआमा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज छैटौँ दिन हेरौँ कस्तो भइरहेको छ। आज पनि डिले छ। अब हल त एउटा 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 बढी मात्रामा सोजहरू छ भने कुनै कुनैमा दुईवटा छ। हेरौँ बिहानको सोजहरूमा कस्तो अकुपेन्सी छ। 10:30 को सो एनिमी सेन्टरमा दुई चारवटा मात्रै भइरहेको छ भने आइएनआई विश्वज्योतिमा पनि एक दुईवटा मात्रै भइरहेको छ। कालीमाटीमा 11 बजेको सो यो खाली छ। आइएनआई बुटवलमा यहाँ पनि एक दुईवटा मात्रै भइरहेको छ भने एफ क्युबमा 11:30 को सो यहाँ दुई तिनवटा भइरहेको छ। बढ्न सक्छ, अहिले मैले चेक गर्दाखेरि 8:45 भइरहेको छ। यतिखेरसम्म केही हदसम्म बढ्न सक्छ है। एउटा मात्रै बुकिङ छ। आइएनआईको सरी वान सिनेमासमा 9 बजेको सो खाली छ। सिटी स्क्वायरमा 12:15 को सो खाली छ। इलाइटमा 12 बजेको सो खाली छ। बिग मुभिजमा 11 बजेको सो यहाँ अलिअलि 5-7वटा भइरहेको छ। देवचुलीमा 11:15 को सो छ, एक दुईवटा मात्रै भइरहेको छ भने सिटी सिनेमामा 10:15 को सो छ। लगभग सबै बिहानको मात्रै सो राखिएको छ प्रायः हलहरूमा। बिएसआरमा 11 बजेको सो 5-7वटा भइरहेको छ 11:30 को सोमा भने बमेलमा 10:30 को सो खाली छ। सिडिसीमा 12:45 को सो छ, यहाँ छैन। कृतिपुरमा 11:15 को सो छ, यो पनि खाली छ। र सिने यो दिउँसोको छ, छैन, निकै कम भइसकेको छ हलहरू पनि। र अब बुकिङ पनि त्यति खासै देखिएको छैन, फाटोफुटोमा छ। दिउँसो पाएकोमा इभिनिङमा आएकोमा कस्तो हुन्छ हामी जानकारी गराउने छौँ। हामी मालती मंगलेको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ आजको दिन। आज पनि डिले छ, हेरौँ यहाँ एसटिएसमा अलिअलि भइरहेको छ, सिडिसीमा सरी अलिअलि बुकिङ देखिएको छ 10 बजेको सोमा। छाया सेन्टरमा 11:30 को सो छ, यहाँ 5-7वटा भइरहेको छ, बढ्न सक्छ। अब हेरौँ सिटी स्क्वायरमा 12 बजेको सो 12:45कोमा दुई तिनवटा भइरहेको छ भने वान सिनेमाजमा 9:15 को सो छ, यहाँ पनि अलिअलि देखिएको छ। अरू बिहानको सोहरू त्यति खासै मलाई छ जस्तो लागेको छैन छन् चाहिँ। सिजी मलमा पनि अलिअलि बुकिङ देखिएको छ, फाटोफुटो रूपमा 5-7वटा भएको छ। भक्तपुरमा आज डिले छ, हेरौँ कस्तो छ, कस्तो हुन्छ अब आजदेखि। यहाँ अलिअलि 8-10% अकुपेन्सी देखियो 11:15कोमा, बढ्न सक्छ। विराट सिने 11 बजेको सो यो पुरै खाली छ भने एसटिएसमा 11:30 को सो छ, यहाँ एउटा मात्रै बुकिङ, दुईवटा बुकिङ देखिएको छ। अब दिउँसोको सोहरू अलिक बढी छ। अब दिउँसो कस्तो हुन्छ त्यो त जानकारी पक्कै पनि म गराउने नै छु, तपाईँको माझमा भिडियो लिएर आउने नै छु। सिभिल मलमा 12:15 को सो छ, यहाँ एक दुईवटा मात्रै भइरहेको छ। इन्फिनिटीमा 11:45 को सो खाली छ। लभिङ मलमा दिउँसोको छ भने छाया सेन्टरमा 12 बजेको दुई चारवटा भइरहेको छ। फ्रेन्ड सिनेमाज धरानमा 12:15 को यहाँ पनि 4-5वटा भइरहेको छ। अरू सिने रोयलमा 11:45 डिले नै छ, अलिअलि बुकिङ देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। अरू सोजहरू छैन है, ठिकै छ, अलिअलि हल्का फुल्का देखिएको छ। अब कतिको बढ्छ दिउँसो इभिनिङ नाइटमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी परालको आगोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आजको दिन कस्तो छ यो फिल्मको बुकिङहरू। सिभिल मलमा अलिअलि बुकिङ देखिएको छ 11:45कोमा। भक्तपुरमा डिले छ, हेरौँ डिलेमा कस्तो छ। बिहानको सो एउटा दिएको छ 11:45 15को सो भने अलिअलि बुकिङ देखिएको छ। वान सिनेमाजमा 11:45कै सो छ, हेरौँ यहाँ कस्तो छ। अलि ओपन भयो, एक दुईवटा मात्रै बुकिङ देखिएको छ। कृतिपुरमा 11 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, बढ्न सक्छ अझै। अरू बिहानको सोहरू जलमामा 12 बजेको सो छ, यो खाली छ। असिसमा पनि 12 बजेकै सो छ, हेरौँ असिसमा के छ हालत। यहाँ 8-10 प्रतिशतको देखिएको छ, अझै बढ्न सक्छ। काउसोतीमा 11:45को सो छ, यो खाली छ भने बागेश्वरीमा 12:15को सो छ, यहाँ पनि लगभग तपाईँले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी अलरेडी छ, बढ्न सक्छ, बढ्छ नै, अझै टाइम बाँकी नै छ, 3 घन्टा 4 घन्टा बाँकी नै छ। रञ्जनामा 11:45को सो एक दुईवटा भइरहेछ। दाङमा 3 सो दिएको छ। भिएफएक्समा 12 बजेको सोमा अलिअलि बुकिङ फाटाफुटा रूपमा भइरहेछ भने ट्रेड मलमा 11:30को सो छ, राम्रो भइरहेछ। ट्रेड मलमा 11:30मा देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ, बढ्न सक्छ। बुटवलमा 12:15को सो छ, खाली छ भने एपेक्स मलमा पनि 12 बजेको छ, यहाँ दुई चारवटा भइरहेको छ है, ठिकै छ, अब अझै बढ्न सक्छ 11-12 बजीतिर। अब दिउँसो इभिनिङमा कस्तो हुन्छ हामी जानकारी गराउने नै छौँ। हामी अब लाली बजारको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज छैटौँ दिन कस्तो भइरहेको छ। लाली बजारले फाँडिरहेको छ, अलरेडी फास्ट देख्न सक्नुहुन्छ बुटवलमा। एपेक्स मलमा हेरौँ 12:15को सोमा यतिको बुकिङ भइरहेछ है, 8-5-7 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ। बुटवलमा 12 बजेको पुरै फास्ट बुकिङ गइसकेको छ। ल तपाईँले देख्न सक्नुहुन्छ 70% हाराहारीको अकुपेन्सी छ, 3वटा सो दिएको छ, त्यतिखेरसम्म आरामले बढ्छ। ट्रेड मलमा 11:45को सो बबाल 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 राम्रो भइरहेछ, 11:45मा 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। दाङघोराईमा 12 बजेको सो अलिअलि बुकिङ भइरहेको छ। रञ्जना पनि 12 बजेको सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी अहिले नै, त्यतिखेरसम्म आरामले 30-40% आरामले पुग्छ नै। बागेश्वरी नेपालगञ्जमा 12 बजेको सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ। जलमामा 11:30को सो छ है, हेरौँ, यहाँ पनि भइरहेको छ। ल, टाइम छ अझै, अहिले नै अलरेडी 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म त मजाले बढ्छ। कृतिपुरमा 1 बजेको सो रहेछ, त्यतिको बुकिङ भइरहेछ। वान सिनेमाजमा यो बिहानको सो गइसकेको जस्तो छ, दिउँसो 2 बजेको सो देख्न सक्नुहुन्छ तपाईँले, बबालको बुकिङ भइरहेछ। भक्तपुर अलरेडी फास्ट बुकिङ गइसकेको छ। डिले नहुन त त्यहाँनिर मजाले कमाइरहेको थियो भने चाहिँ अकुपेन्सी देखाएको थिएन। आज तपाईँले देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ भक्तपुरमा, 70%को। सो कति छ? आमामा, 1 2 3 4 5 6 7वटा सो दिएको छ, बवाल छ। सिभिल मलमा 12 बजेको सो छ, 500वटा सिटको पर्दा दिएको छ यो फिल्मलाई। बुकिङ कस्तो छैन? बबाल छ, बबाल छ। 12 बजेको सोमा देख्न सक्नुहुन्छ, लगभग त्यतिखेरसम्म आरामले 70-80% पुग्छ, अहिले 40% लगभग छ। सिनियर रोयलमा 12 बजे फास्ट लिङ्क गइसकेको छ, देख्न सक्नुहुन्छ 60% अकुपेन्सी छ। 12:45को पनि सो छ, 12:45को पनि यतिको बुकिङ भइरहेछ। आज झन् फाँड्दैछ, बबाल छ, बबाल, आज झन् राम्रो भइरहेछ। 9:30मा यहाँ 10-15% अकुपेन्सी छ। इन्फिनिटीमा 11 बजेको सो यहाँ अलिअलि बुकिङ भइरहेछ, 5, 8, 8% हाराहारीको, त्यतिखेरसम्म मजाले बढ्छ। सिनेफ्लिक्समा 12 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, 12:15को सोमा अहिले 10% माथिको अकुपेन्सी छ। सिजी मलमा पनि 12, प्रायः 11-12 बजेको सो छ। ल, तपाईँले देख्न सक्नुहुन्छ, बबाल छ, बबाल। ल, 12 बजेको सो अहिले लगभग 50% अकुपेन्सी छ। सिटी स्क्वायर, ल तपाईँले यहाँ पनि 20-25% अकुपेन्सी 11 बजेको सोमा देख्न सक्नुहुन्छ है। सिटी सिनेमा 12:30को सो यहाँ पनि बुकिङ भइरहेको छ। सिडिसीमा 10:15को सो यतिको बुकिङ भइरहेको छ। अरू 11 बजेको बिएसआर मुभिजमा हेरौँ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10% हाराहारीको अकुपेन्सी छ भने बिग मुभिज, आमामा, बिग मुभिज चारवटा सो छ अहिले, तिनवटा सो फास्ट लिङ्क गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ है। 50% माथिको अकुपेन्सी 11 बजेको, 2:15को पनि अलरेडी फास्ट लिङ्क बबाल भइरहेछ। ल, इलाइटमा 11:30को सो अलिअलि बुकिङ भइरहेको छ। लोडसेमा 11:30कै सो छ, फाँड्ने भएको छ आज दिन त फाँड्छ फाँड्छ यो फिल्मले। यहाँ पनि राम्रो अकुपेन्सी जस बुकिङ भइरहेको छ लोडसेमा। एफक्युबमा 11 बजेको सो देख्न सक्नुहुन्छ, अलरेडी 40% माथिको अकुपेन्सी छ एफक्युबमा। बेलुका 5 बजेको फास्ट लिङ्क गइसकेको छ। आइएनआई बुटोलमा यहाँ पनि राम्रो भइरहेको छ, 11:30को देख्न सक्नुहुन्छ, 20-25%को अकुपेन्सी छ। सकेसम्म म तपाईँहरूलाई लाली बजारको चाहिँ 11 बजीतिर बुकिङ ल्याउने कोसिस गर्नेछु। फेरि अर्को यहाँ तपाईँले 20-25%को अकुपेन्सी देख्न सक्नुहुन्छ वान सिनेमा कालीमाटीमा। जो आइएनआईको विश्व ज्योतिमा पनि बुकिङ भइरहेको छ भने आइएनआईको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 10% माथिको बुकिङ छ एनबी सेन्टरमा। फ्रेन्ड सिनेमाज बुटोलमा 11:45को सो, यो एउटा होला सो अलिकति खाली देखिएको, नत्र जिएसएफ पनि खाली नै रहेछ। फ्रेन्ड सिनेमाज इलाम 12 बजेको यो पनि खाली नै देखियो। जनज्योति यहाँ पनि अलिअलि बुकिङ भइराखेकै छ। 11, 12:15को सो छ, त्यतिखेरसम्म आरामले बढ्छ। यहाँ पनि 12 बजेको सो छ सिमरामा, अलिअलि बुकिङ भइरहेको छ। एसके सिनेमाजमा 12 बजेको सो छ, खाली छ भने सेन्ट्रलमा पनि 12:15को सो राखिएको छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ भने डिम्याक्समा 11:55को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। लभिङ मलमा 12 बजेको सो छ। ल, 12 बजेको सोमा अहिले तपाईँहरूले लगभग त 35-40% अकुपेन्सी देख्न सक्नुहुन्छ भने जय नेपाल हल है, यो जय नेपालमा यो खाली छ 12 बजेको सो। शुभकामना हलमा 12 बजेको सो यहाँ पनि अलिअलि बुकिङ भइराखेको छ भने मिडटाउन पोखरा पुरै फास्ट बुकिङ देख्न सक्नुहुन्छ, 80% हाराहारीको अकुपेन्सी अहिले नै छ, 5वटा सो दिएको छ भने डिएममा 12 बजेको सो यो खाली छ र ओम्याक्समा पनि 12 बजेकै सो छ, हामी देख्न सक्छौँ 12 बजेको सो यो खाली छ। दरबारमा 11:30को सो छ, एक दुईवटा बुकिङ भइरहेको छ। वान स्टपमा 12 बजेको सो छ, हेरौँ 12 बजेको सोमा राम्रो छ, देख्न सक्नुहुन्छ यतिको भइरहेछ, 10% माथिको अकुपेन्सी छ। राइजिङमा 11:30को सो छ, हेरौँ राइजिङमा कस्तो भइरहेको छ। 11:30को अलि ढिलो ओपन भयो, लास्टमा आएर राइजिङमा पनि बुकिङ भइरहेको छ है। ठिक छ, एकदम राम्रो देखेको छ। अब अझै कस्तो हुन्छ 11-12 बजीतिर कतिसम्म कतिको बढ्छ, दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। गुरुआमाको एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। यो फिल्म यतिखेर धेरै हलहरूबाट निस्कि पनि राखेको छ र यो फिल्मले बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने लगभग त 5देखि 6 प्रतिशतको मात्र देखिने देखिएको छ। र दिउँसो पाएको सोजहरूमा केही हदसम्म अकुपेन्सी बढ्न सक्छ, लगभग त 8देखि 10% र इभिनिङ र नाइटमा त्यति खासै सोज पाएको छैन र ती सोजहरूमा पनि लगभग त 8देखि 10 प्रतिशतको अकुपेन्सी रहने देखिएको छ। र उता मालती मङ्गलेको पनि एडभान्स बुकिङ त्यति खासै राम्रो देखिएको छैन। बिहान पाएको सोजहरूमा लगभग त 5देखि 8 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ भने आज धेरै हलहरूमा डिले भएको कारणले गर्दा दिउँसो अकुपेन्सी बढ्न सक्छ। दिउँसोको अकुपेन्सी लगभग त 10देखि 15% र इभिनिङ र नाइट सोहरूमा पनि लगभग त 15देखि 20 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिएको छ। र उता परालको आगोको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी लगभग 10 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ भने दिउँसो पाएको सोजहरूमा लगभग त 15देखि 20 प्रतिशतको र इभिनिङ नाइटमा कमै सोजहरू छ र ती सोजहरूमा पनि लगभग त 15-20 प्रतिशतको अकुपेन्सी रहने देखिरहेको छ। र उता लाली बजारको भने चाहिँ एडभान्स बुकिङ निकै बब्बालकै भइरहेको छ। लगभग त धेरै सोजहरू 11-12 बजेको छ र धेरै सोजहरू फास्ट बुकिङ गइरहेको छ। 11-12 बजेको सोजहरूमा अझै बुकिङ बढ्ने नै छ र बिहानैको ओभरअल अकुपेन्सी फिल्मको आजको नर्मली पनि 30 प्रतिशतभन्दा माथि नै जाने देखिरहेको छ र दिउँसो अकुपेन्सी पक्कै बढ्ने नै छ। दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 50% हाराहारीमा र इभिनिङमा पनि यो फिल्मको 50-60 प्रतिशतको अकुपेन्सी रहने देखिरहेको छ भने नाइट सोमा लगभग केही भएन भने 30-40 प्रतिशतको अकुपेन्सी हुने देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैठौँ दिन लाली बजार फिल्मको कलेक्सन नर्मली पनि 30देखि 40 लाखसम्म आउने देखिरहेको छ भने मालती मङ्गलेको कलेक्सन लगभग 3देखि 5 लाखसम्म, गुरुआमाको कलेक्सन 2देखि 3 लाखसम्म र साथै परालको आगोको कलेक्सन पनि लगभग त 3देखि 4 लाखसम्म आउने देखिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।